बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो दोस्रो भाग यस विषयमा कि रमजान महिनाको व्रत अथवा अनिवार्य व्रत छुटेको क़ज़ा गर्नुको सम्बन्धमा दोस्रो भाग म तपाईको अगाडि प्रस्तुत गर्न चाहन्छु। दोस्रो भागमा जस्तो कि धेरैवटा कुरा, एउटा बिना पहिलो भागमा केही कुराहरू बताइयो, जसमा यो थियो कि बिना कारण यदि कसैले व्रत छोडेको छ भने त्यसमाथि क़ज़ा गर्नु अनिवार्य छ र साथसाथै त्यसले तौबा र प्रायश्चित पनि गर्नुपर्छ। र दोस्रो जुन खण्ड अथवा दोस्रो प्रकार जुन बताइएको थियो व्रतको क़ज़ा गर्नुको सम्बन्धमा, त्यो यो रहेको थियो कि कसैले यदि इस्लामले दिएको छुट अनुसार व्रत छोडेको छ भने त्यसमाथि तौबा र इस्तिगफार गर्नु अनिवार्य त हुँदैन, तर छुटेको दिनको व्रत अन्य दिनहरूमा क़ज़ा गर्नुपर्छ, त्यसको पूर्ति गर्नुपर्छ, किनकि यो अनिवार्य व्रत हो। र सँगै यो पनि बताइएको थियो कि छुटेको जति दिनको व्रत छ त्यसलाई जरुरी छैन कि लगातार बसोस्, बरु त्यसलाई बिराएर पनि क़ज़ा गर्न सकिन्छ, तर यदि लगातार त्यसले बस्यो भने त्यो उत्तम हो, अनिवार्य होइन। र दोस्रो कुरो यो पनि, तेस्रो कुरो यो पनि बताइएको थियो र कि आइसा अर्को रमजान आउनुभन्दा पहिले नै त्यसले आफ्नो छुटेको व्रतको क़ज़ा गरिहाल्नुपर्छ, किनकि आइसा रजियल्लाहु ताला अन्हाको हदीस हो, जुन मुस्लिमको हदीस तपाईको समक्ष राखिएको थियो, हदीस नम्बर 1933 रहेको छ। त्यो हदीसमा कि आइसा रजियल्लाहु ताला अन्हाले भनेकी छिन् कि म माथि रमजान महिनाको व्रत छुटेको हुन्थ्यो कारणले गर्दा, र म त्यसलाई पुरा गर्ने, त्यसको क़ज़ा गर्नु मलाई समय मिल्थिएन अथवा म गर्न सक्थेन, यहाँसम्म कि अर्को रमजानभन्दा पहिले शाबानको महिना आइहाल्थ्यो अनि शाबानकै महिनामा मैले आफ्नो छुटेको व्रतको क़ज़ा गर्थेँ। उहाँ आइसा रजियल्लाहु ताला अन्हाको यो भनाइरहेको छ हदीसमा। अब आउनु यसै हदीसको सन्दर्भमा एउटा अरू प्रश्न उत्पन्न हुन्छ, त्यो हो कि के अर्को रमजान भन्दा पनि छुटेको व्रतको लाई ढिलाइको क़ज़ा गर्नुमा ढिलाइ गर्न सकिन्छ त? यसको उत्तर हुन्छ कि सकिँदैन। यो जायज होइन कि अर्को रमजान बिना कुनै कारण अर्को रमजान भन्दा पछिसम्म ढिलाइ गर्नु विगतको रमजानको व्रत छुटेको क़ज़ा गर्नुमा यो जायज छैन, जस्तो कि आइसा रजियल्लाहु ताला अन्हाको हदीसले नै प्रमाणित हुन्छ। यदि यो जायज भएको भए आइसा रजियल्लाहु ताला अन्हाले पनि र अर्को आउने रमजान भन्दा अघि नै शाबानमा यसलाई पुरा गर्नु अनिवार्य हुन्थेन। यो हदीसले प्रमाणित हुन्छ कि अर्को रमजान आउनुभन्दा अघि नै विगतको रमजान, गएको रमजानको छुटेको व्रत र को क़ज़ा गर्नु अनिवार्य हुन्छ। र यदि कसैले बिना कुनै कारण त्यसलाई ढिलाइ गर्यो भन्नाले गएको रमजानमा कारणवश छुटेको व्रतलाई क़ज़ा त्यसको गरेन, अर्को रमजान आइहाल्यो र अर्को रमजान आइहालेपछि अब त्यस रमजानको व्रत बस्नुपर्छ। यदि बिना कुनै कारण अर्को रमजानसम्म कसैले व्रतको क़ज़ा गरेको छैन भने अर्को रमजान आएपछि त्यस रमजानको व्रत बस्ने अनि सँगै त्यसमा रमजान सकिएपछि गएको रमजानको जुन व्रतको क़ज़ा गर्नु बाँकी थियो त्यसलाई क़ज़ा पनि गर्ने र साथसाथै कतिपय विद्वानहरूले भनेका छन् कि त्यस एक दिनको सट्टामा त्यसले गरिबलाई खाना पनि खुवाउनु पर्छ। भन्नाले दुईवटा दण्ड लागू हुन्छ, एउटा व्रतको क़ज़ा र साथसाथै प्रत्येक दिनको सट्टामा छुटेको व्रतको प्रत्येक दिनको सट्टामा गरिबलाई खाना पनि खुवाउनु पर्छ। र यो चाहिँ प्रमाण जस्तो कि इब्ने अब्बास रजियल्लाहु ताला अन्हु, यसै गरी अबु हुरैरा रजियल्लाहु ताला अन्हु यसै कुराको फतवा पनि तिनीहरू दिने गर्थे कि जसले बिना कुनै कारण बितेको रमजानको व्रतको क़ज़ा गर्नु जसमाथि अनिवार्य थियो, तर बिना कुनै कारण त्यसले अर्को रमजानसम्म त्यसको पूर्ति गरेन अथवा त्यसको क़ज़ा गरेन भने अर्को रमजान पछि त्यसले गएको रमजानको जब क़ज़ा गर्छ भने साथसाथै त्यसले एक दिन गरिबलाई खाना पनि खुवाउनु पर्छ, प्रत्येक दिनको सट्टामा एउटा गरिबलाई खाना पनि खुवाउनु पर्छ भन्नाले फिदिया पनि त्यसमाथि लागू हुन्छ। तर र यसैमा एउटा हो अनिवार्य भनिएको छ, तर वास्तविकमा यो हो कि अनिवार्य गरिबलाई खाना खुवाउनु यो अनिवार्य होइन, बरु सतर्कताको लागि जुन पाप त्यसले गरेको छ त्यसको सतर्कताको लागि त्यसको सट्टामा व्रत पनि बस्ने, क़ज़ा गरिहाल्ने र साथसाथै गरिबलाई खाना खुवाउनु यो उत्तम हो, अनिवार्य होइन। बिना कारण यदि कसैले बितेको रमजानको व्रतको क़ज़ा छुटेको क़ज़ा गरेन भने अर्को रमजानसम्म भने अर्को रमजान आएपछि त्यसले जब क़ज़ा गर्न थाल्छ भने क़ज़ा पनि गर्ने र साथसाथै प्रत्येक दिनको सट्टामा गरिबलाई खाना पनि खुवाउनु यो उत्तम हो, अनिवार्य होइन। र यस कुरामै अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमा र अबु हुरैरा दुवैले फतवा पनि दिने गर्थे र यही कुरो शेख इब्ने बाज रहमहुल्लाहले पनि भन्नुभएको छ। तर शेख इब्ने उसैमीन रहमहुल्लाहले भन्नुभएको छ कि त्यसलाई छुटेको व्रतको क़ज़ा अर्को रमजानसम्म यदि बिना कुनै कारण पुरा गरेको छैन भने रमजान बितेपछि पनि त्यसले गर्नुपर्छ, क़ज़ा गर्नै पर्छ। तर हो त्यसमाथि फिदिया दिनु, एक गरिबलाई एक मिस्किन प्रत्येक दिनको सट्टामा गरिबलाई खाना खुवाउनु अनिवार्य हुँदैन र दिनु पर्दैन। तर हो जुन ढिलाइ त्यसले गरेको छ, समय पाए पनि कुनै कारण त्यसलाई थिएन तैपनि उसले अर्को दिनमा बसिहाल्छु, अर्को महिनामा बसिहाल्छु भन्दा भन्दै ढिलाइ गरेर सुस्तरी देखाएर त्यसले व्रत बसेन भने त्यसले पापी हुन्छ। जुन अल्लाहले दिएको नियमको त्यसले उल्लङ्घन गरेको छ त्यसलाई जानी बुझीकै मानिन्छ, त्यसले गर्दा त्यो पापी हुन्छ। यो शेख इब्ने उसैमीन रहमहुल्लाहले भन्नुभएको छ। यसै गरी तर भनिएको छ कि यदि कुनै कारण, कुनै बाध्यता छ, जुन बाध्यताले गर्दा छुटेको बितेको रमजान महिनाको व्रत त्यसले पुरा गर्न सकेन कारणवश, यहाँसम्म कि अर्को रमजान आइहाल्यो कारणले गर्दा भने अर्को रमजान आएपछि पनि अर्को रमजानको व्रत बस्ने अनिवार्य, त्यसपछि त्यसले पुरा गर्नु मिल्छ र त्यो पापी पनि हुँदैन। किन? किनकि त्यसलाई बाध्यता थियो र त्यस बाध्यता र कारणले गर्दा त्यसले व्रतको क़ज़ा गर्न सकेको छैन। दोस्रो कुरो यो पनि आउँछ कि मृतक अथवा मरेको व्यक्तिमाथि जसमाथि अनिवार्य थियो व्रत बस्नु, तर त्यसले व्रत बसेन, कारणवश त्यसले व्रत छोडेको थियो, यहाँसम्म कि अर्को रमजान महिनाको व्रत त्यसमाथि बस्नु अनिवार्य थियो, तर अर्को रमजान आउनुभन्दा पहिले उसले समय पनि पायो, व्रत बस्ने चान्स पनि पायो, तर त्यसले क़ज़ा गरेन। त्यस्तो व्यक्ति यहाँसम्म क़ज़ा गरेन अनि समय पाए पनि क़ज़ा गरेन र यसै अवस्थामा त्यसको मृत्यु पनि भइहाल्यो, भने अब उसको तर्फबाट उसको वारिसहरूले व्रत बस्नु अनिवार्य हुन्छ कि हुँदैन? त वास्तविक कुरो यो हो कि व्रत बस्नु त्यस्तो व्यक्ति जसमाथि रमजान महिनाको व्रत कारणले गर्दा छुटेको थियो, रमजान महिना बितेपछि उसले समय पनि पायो व्रत बस्न तर बसेन र यसै अवस्थामा त्यसको मृत्यु भयो भने त्यसको वारिसहरूमाथि अनिवार्य हुँदैन, उत्तम हो कि त्यसको तर्फबाट छुटेको व्रत त्यसको वारिसहरूले बसिहालुन्। तर यदि बसेनन् भने यिनीहरूमाथि अनिवार्य हुँदैन, त्यो आफै त्यो पाप बोकेर जानुपर्छ र बोकेकै रहनुपर्छ। भन्नाले उत्तम हो कि त्यसको तर्फबाट यो अनिवार्यतालाई पुरा उसको वारिसले गर्न पाउँछन्, उत्तम हो, वाजिब र अनिवार्य होइन। जस्तो कि आइशा रजियल्लाहु ताला अन्हाको हदिस छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, बुखारी र मुस्लिमको हदिस हो कि मन माता वा अलैहि सियामुन सामा अन्हु वलियु, कि जसको मृत भयो र त्यसमाथि व्रत बस्नु अनिवार्य थियो, त्यो अनिवार्य व्रत छुटेको छ तर त्यसले बस्न पाएको छैन, अनिवार्य व्रत छोड्यो, त्यसै अवस्थामा त्यसको मृत्यु भयो भने सामा आनहु वलियुहु, त्यसलाई मरेपछि त्यसको वली अथवा त्यसको जुन घर परिवार हुन्छन्, जुन वारिसहरू हुन्छन्, तिनीहरूले त्यसको सट्टामा व्रत बस्नु पर्छ। यो बस्न मिल्छ, यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। तर अनिवार्य रूपमा होइन, उत्तम हो कि बसिहालुन्। त्यसमाथि जुन एउटा अनिवार्य कुरो अल्लाहले दिएको आदेशको अनिवार्य कुरो थियो, त्यो कुरो त्यसले गर्न नपाएकोमा यिनीहरूले त्यसको तर्फबाट गर्न सक्छन्। व जजाकुमुल्लाह खैर। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।